आज हाम्रो गोर्खा परिवार सेवा समिति दिल्ली समाजको स्थापना दिवसमा हामी आज यहाँ सी ब्लक SBI ब्याङ्कको अगाडि रोबजा वितरण गर्न लागिरहेका छौँ। गर्मीको सिजन छ, त्यसैले गर्दाखेरि हाम्रो समाजको ब्यानरद्वारा केही हामीले पनि धर्मको कामहरू गरौँ भन्दै रोबजा सर्बतको वितरण गर्न लागिरहेका छौँ। आज हाम्रो गोर्खा परिवार सेवा समितिको स्थापना दिवस, पहिलो स्थापना दिवस। त्यसैले गर्दा हाम्रो समाजको सबैजना मेम्बरहरू।
गिलास इधर उधर मत फेंकना।
भरिदेऊ बोतलमा, बोतलमा यसमा, ए, बोतल यसबाट भरिदिनु नि। अङ्कलको दे दो। सोसल डिस्टेन्सलाई मेन्टेन गर। थोड़ा सा सोशल डिस्टेंस वो कर लो, सबको मिलेगा। ये 2-3 बजे तक रहेगा, ठीक है? आराम से ले लेना। सोशल डिस्टेंस प्लीज मेंटेन कर लेना।
गिलासमा हाल्नु छिटो।
नमस्ते सबै गोर्खा परिवार सेवा समिति दिल्ली शाखाको सदस्यहरूलाई। आज हामी यो बसन्त विहारको सी ब्लक स्टेट ब्याङ्क अगाडि हाम्रो आज समाजको वार्षिक समारोहलाई सेलिब्रेसन गर्दै यो दिल्लीको यस्तो प्रचण्ड घाममा पनि हामी सबैजना मिलेर यहाँ हामी पानी रुअब्जा बाँड्ने कार्यक्रम गरिरहेका छौँ। हामी सदस्यहरू मिलेर आज हाम्रो गोर्खा परिवार सेवा समितिको उद्घाटन दिवस हो। त्यसै उपलक्ष्यमा हामीले यो सबै पानीहरू बाँडेर या सबैको एउटा सानो प्रयास गरिरहेको छौँ। सबैले हेरिदिनु होला।
थोड़ा ऐसे मत आना। चाहता हूँ कि कुछ बोले ये इसके बारे में।
नमस्ते, आज हाम्रो गोर्खा परिवार सेवा समिति दिल्ली समाजको पहिलो स्थापना दिवस हो र सबैलाई म हाम्रो मेम्बर्सहरूलाई सबैलाई नै बधाई दिन चाहन्छु। उहाँहरूकै सहयोगले गर्दा, सहायताले गर्दा आज हाम्रो गोर्खा परिवार सेवा समिति एक साल हुन गयो र आज हाम्रो बिचमा हाम्रो एकदमै मुख्य भूमिका निभाउनु हुने आकाश रामु दामु दादा मुख्य सल्लाहकारको रूपमा हुनुहुन्थ्यो। उहाँ हुनुहुँदैन र हामी सबै साथीभाइहरू सबैले नै हामीले सबैले मिस गरिरहेको छौँ उहाँलाई। र हाम्रो गोर्खा परिवार सेवा समिति एक साल हुन गएकोमा हाम्रो सम्पूर्ण गोर्खा कम्युनिटीलाई म बधाई दिन चाहन्छु। धन्यवाद।
तो अभी ये लोग केक कटिंग कर रहे हैं और अपना सेलिब्रेशन कर रहे हैं, हम देखेंगे।
र हाम्रो केक कटिङ हाम्रो सल्लाहकार दाजु सुखबहादुर दाजुले गरिदिनु हुने म निवेदन गर्दछु।
यता अघि आउनुहोस्। स्टप करना, आपको लंबा हो जाएगा।
खै निमा छोडा बल्दैन कि होस्
हुँदैन।
बोल्दैन,
हावा।
कटिंग में टाइम लगता है।
बाजा बोकेर आउनु पर्थ्यो नि तलबाट।
ओके, नो प्रॉब्लम, चलो कटिंग।
नबाल्नु, छोडिदिनु न।
अनि अब करो।
जाऊ न, लिएर आऊ, ल्याउनु, लिएर आऊ, मैले चार्ज गरिरहेको छु, लिएर आऊ, जाऊ।
बक्स मात्रै उठाएर ल्याउनु।
बक्स सिधै उठाएर ल्याऊ, त्यो तार झिकेर सिधै उठाएर
आप केक कटिंग करते रहो, कोई नहीं, आप
अरे नहीं नहीं, बक्स छोड्नु न।
काट्नु न, हात नकमाइकन।
बोकेर ल्याउनु गाना।
थप्पडी मार्दैन भइगयो त, थप्पडी मार्न सबले।
ए ल ल, केक काट। ल।
कङ्ग्रेचुलेसन्स गोर्खा परिवार सेवा समिति।
यसै गरी हामीले हर साल काट्न पाऊँ।
सबैले काट न,
सबैले छुनु भएको त अन्त अलिअलि छुनु पास भएको त त्यो छुँदै साइड हुनु पास भएको त।
सबैले छुवा न, अलिअलि सबै काट न, सबैले काट्दै जाऊ।
हाम्रो परिवार सबैले होइन, अहिले कहाँ खुवाउनु चलन छैन।
खुवाउने चलन होइन अहिले।
भाइस प्रेसिडेन्ट कहाँ गयो? भाइस प्रेसिडेन्ट आऊ त।
म चाहिँ के हो? म चाहिँ के हो?
भाइस प्रेसिडेन्ट आऊ अगाडि।
म चाहिँ के हो?
के अध्यक्ष के अरे? अध्यक्ष नाम कोष अध्यक्ष के अरे?
हो।
भन्दिनँ म त के पनि।
भन्नु नि, भन्नु नि, सिकाउनु त। के भन्यो? के भयो?
खजान्ची।
तिमी खजान्ची।
खिलाऊ न केक खिलाऊ।
ओ रुपेन, रुपेन, तिमी खजान्ची।
खिला पहिले हमारे परिवार सारे कटिङ। यसलाई पनि दिनु, आन्टी पनि जानु न, आन्टीलाई पनि दिनु त, हाम्रो आन्टीलाई पनि।
भयो, बाँडिदिनु प्लेटमा हालेर सबले नानी कोक गरिदिनु।
भाउजू, भाउजू, तपाईँ अलिक छुनु न। यता भाउजूलाई पनि दिनु त। लु हाम्रो श्याम नानीलाई पनि, श्याम नानीलाई पनि।
हाम्रो पनि नानी पनि ठुलो भएर।
यता हाम्रो बोजूलाई पनि। कहाँ गयो स्मिता बहिनी?
एकैपट्टि काटेको काटेको किमा बनाइसक्यो केकलाई, एकैपट्टि काटेको काटेकोले किमा बनाइसक्यो केकलाई।
त्यही त, चेर्ना चेर्ना बनाएर
ल, हाम्रो बहिनीलाई पनि दिनु न, स्मिता बहिनीलाई पनि।
यिनीहरूलाई कोकहरू दिनु नि दिदी।
हाम्रो केक चाहिँ सबैभन्दा पहिला म चाहिँ हाम्रै न्युज च्यानलको भाइहरूलाई दिन चाहन्छु, किनकि आज हाम्रो पहिलो स्थापना दिवसमा सबैभन्दा पहिला हाम्रो news channel North East People's न्युजले देखाउनु भएको छ।
बहुत सारा है।
त्यही कारणले गर्दा म सबैभन्दा पहिला यो केक पनि नर्थ इस्ट पिपल्सका न्युजका भाइहरू
है,
सबैभन्दा पहिला चाहिँ म हाम्रो नर्थ इस्ट पिपल्स न्युजलाई, किनकि यत्रो सालदेखिको हाम्रो यो संस्था चलेर आएको थियो होइन, तर अहिलेसम्म कुनै न्युजले देखाएको थिएन।
लु बच्चोको
त्यही कारणले गर्दा आज म सबैभन्दा पहिला नर्थ इस्ट च्यानलको भाइलाई नै खिलाउन चाहन्छु।
Thank you. तो साथ ही साथ मैं आप सबको मैं बधाई देना चाहता हूँ, इसलिए जो आपके सब मेंबर लोग को थोड़ा थोड़ा बहुत अच्छा, ऐसे अच्छा अच्छा काम करते जाइए और गोरखा कम्युनिटी के लोगों को आप एकदम हेल्प करते रहिए। कोई प्रॉब्लम नहीं, इससे प्यार बढ़ता है। कोई प्रॉब्लम नहीं, कोई प्रॉब्लम नहीं।
यसलाई नि खुवाइदिनु नि दिदी।
लु बाँड, आऊ केटी, हाल त सबैलाई,
हो गया, स्टॉप हो गया, स्टॉप कर दिया ना।
सबैलाई केक दिइहाल।
ओके, thank you, सबको बधाई हो। आपने भाई को नहीं खिलाया। अरे भाई को।
अरे भाइको यहाँ छ, भाइको यहाँ छ।
कैमरामैन को।
दिँदैन त, सबैजना एउटामा झुप्पिन्छ।
ओके।
हाम्रो क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद छ।
क्यामेराम्यान भाइले पुरा मेहनत गर्नुभएको छ भाइले।
आज हाम्रो गोर्खा परिवार सेवा समिति दिल्ली समाजको एक साल पुरा भएको खुसीमा दिल्ली समाजले यो सानो कार्यक्रम बहुतै महत्त्वपूर्ण सेवा गरिरहने भएको छ, पानी वितरण गरेर बसन्त विहारको सी ब्लकमा। यो कार्यक्रम अति नै महत्त्वपूर्ण हो, किनभने दिल्लीको गर्मीलाई देखेर आज गोर्खा सेवा समितिको एक साल पुरा भएको एनिभर्सरी मनाउँदै सेवा नै धर्म हो भन्ने एउटा परिचय दिँदै दिल्ली शाखाले यो सानो कार्यक्रम गरिरहनु भएको छ।
दुर्गा, दुर्गा, जसले जगहरू लिएर आउँछ नि, फुल नहाल्नु नि, फुल फुल नहाल्नु, तपाईँले बटुतिर पनि फुल फुल हाल्छ है।
आप लोग थोड़ा डिस्टेंस, सोशल डिस्टेंस भी मेंटेन करिए प्लीज़।
दूर दूर रहना, दे देंगे।
और सब मास्क पहनिए, जब पीने के टाइम होता है तो थोड़ा मास्क हटाइए।
सबको मिलेंगे।
आज के दिन पिछले साल 11/2020 में यो समाजले स्थापना भएको थियो र आज फाउन्डेसन डेको मनाउनु गइरहेको छ।
भैया भैया नीचे बैठो, नीचे नीचे दे देंगे, नीचे दे देंगे, ऊपर मत आना।
ऊपर मत आना, नीचे यहाँ।
सबको दे देंगे, सबको दे देंगे।
दिल्लीको 45 डिग्रीमा तिर्खा सबैलाई नै लाग्छ र यही मध्यनजर राखेर एकदमै राम्रो काम गरिरहनु भएको छ दिल्ली गोर्खा परिवार समाजले र उहाँहरूलाई धेरै धेरै शुभकामना छ। आज एक साल पुगेको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिल्ली गोर्खा सेवा समिति सम्पूर्ण मेम्बर्सहरूलाई, कोर मेम्बर्सहरूलाई धेरै धेरै शुभकामनाहरू चढाउँदै र यसरी नै आउनेवाला दिनमा यसरी नै काम गरेर अघि बढोस् भन्ने शुभकामनाहरू छ। परदेशमा आएर पनि हामी आफ्नो संस्कृति सभ्यताहरू भुलेको छैनौँ र यसरी नै हामी सेवा गर्दैछौँ। र धेरै धेरै शुभकामना छ गोर्खा परिवार सेवा समितिको सम्पूर्ण मेम्बर्सहरूलाई।
सुदीप तमा।